दुईजना आइदिनु होला गवाईको लागि। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हजुरहरूको जीवनमा जति पनि ईश्वरले कार्य गर्नुभएको छ हैन, सम्पूर्णको जीवनमा गर्नुभएको छ, लाज नमानिकन आउनु होला। त ईश्वरलाई धन्यवाद। सर हजुर आइसक्नु भएको छ, एकजना फेरि आइदिनु होला। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा।
जगतकै मालिक सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र यसै गरी इन्डियादेखि सच्चाइको मार्ग लिएर आएर नेपाल अधिराज्यभरि सबैको उद्धार गर्नुहुने हाम्रो प्रकाश सर र सुशीला म्याडमलाई पनि मेरो तर्फबाट शिरनुगाई सुसम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यहाँका सम्पूर्ण हाम्रो चाहिँ शाखाबाट पाल्नुहुने लिडरहरू, सबै लिडरहरू र ईश्वरको पवित्र सन्तानहरू र म बमबहादुर तर्फबाट, बमबहादुर नेपालीको तर्फबाट शिरनुगाई सुसम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै गरी ईश्वर परमात्मा पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र गवाई भन्नुपर्दा त मेरो चाहिँ नि जब म 4 वर्षको थिएँ तब त्यहाँदेखि मेरो गवाई छ, तर चाहिँ नि शाखाबाट पाल्नुहुने, टाढा टाढाबाट आउनुहुने हाम्रो चाहिँ नि लिडरहरूलाई पनि हामीले चाहिँ नि पालो दिनुपर्छ र सबैको शिक्षा वचनहरू खानुपर्छ। त्यस कारणले मैले छोटकरीमा भन्दैछु। र मैले चाहिँ नि यो चाहिँ नि मैले चाहिँ सच्चाइ चिन्नु नै मेरो चाहिँ नि मेरो श्रीमतीको तर्फबाट मैले चाहिँ नि उहाँकोबाट चिनेको हो, त उहाँलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै गरी पहिला त उहाँले चाहिँ चिन्नुभएको आफ्नो छोरीबाटै चिन्नुभएको, उहाँलाई चाहिँ कुर्कुचामै समस्या थियो र कुर्कुचामा समस्या हुँदाखेरि मैले चाहिँ हर हस्पिटल चाहिँ मैले चाहिँ देखाएँ र कुनैले पनि इलाज, यसको चाहिँ इलाज छैन, केही पनि भएको छैन भन्छन्। तर त्यस कारणले धेरै नै भयो, 1 वर्ष जस्तै भइसक्यो। तर 1 वर्षको भित्रमा मैले चाहिँ फेरि मेरो छोरीले भनी र सच्चाइमै जुट्नुपर्छ, अब सच्चाइमा सम्भव छ, नत्र चाहिँ नि अन्त कतै पनि सम्भव छैन भनेर चाहिँ मेरो छोरीले भनेको हुनाले र मेरो छोरीले भनेको हुनाले मेरो चाहिँ श्रीमती आएर चाहिँ नि यही सच्चाइमा जुटेपछि उसको जुट्दाको एक हप्तामा उसको कुर्कुचो ठिक भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र यसै गरी म पनि त्यस्तै थिएँ। म चाहिँ नि सच्चाइ भन्ने कुरा त मलाई पहिल्यै आजभन्दा 10 वर्ष पहिला हाम्रो चाहिँ लाहाचोक शाखाको हाम्रो चाहिँ अगुवा कल्पना म्याडमले भन्नुभएको थियो, मैले यत्रो चाहिँ खर्च गर्दाखेरि त मैले चाहिँ यत्रो चाहिँ इलाज गर्दाखेरि हाम्रो चाहिँ केही भएको छैन त्यहाँ हुन्छ र भन्ने मलाई त्यस्तो लागेको थियो। तर हाम्रो पिता परमेश्वर सब सच्चै नै हाम्रो पिता परमेश्वर मनमा पवित्र भएर चाहिँ नि चुनेरै ल्याउनु भएको रहेछ। मैले उति बेलै लत्ताएको थिएँ। पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र यसै गरी अहिले लास्टमा मैले चाहिँ अहिले सच्चाइ चुटेको र चिनेको र मलाई पिताले चुन्नुभएको र मैले पितालाई चिनेकै 2 वर्ष भइसक्यो। 2 वर्षको अवधिमा मैले चाहिँ नि कहाँ कहाँ कति कति उद्धार पाइसकेँ, यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र यसै गरी म चाहिँ नि 72 सालमा म चाहिँ दुबईबाट आएको थिएँ, त 74 सालमा फेरि मैले चाहिँ साउदीको लागि अप्लाई गरेको थिएँ र दुष्ट शैतानले चाल पाएको थियो, अब यसले धेरै नै कमाउने भयो, यो हामीभन्दा माथि जाने भयो भनेर दुष्ट शैतानको यस्तो चाल खेलेर मेरो चाहिँ 15 दिनमा मैले भिसा लगाएको थिएँ। 15 दिनभित्रमा मेरो चाहिँ भिसा आइपुग्यो। ल तेरो भिसा आइसक्यो, तैँले चाहिँ पासपोर्ट पेस गरेर के मेरो चाहिँ तेरो भिसाको चाहिँ मेडिकल गर्न आइज भन्दाखेरि मलाई दुष्ट शैतानले यस्तो चाल खेलेर म सही सलामत सुरक्षित मान्छेलाई म चाहिँ हस्पिटलमा म चाहिँ आएको थिएँ, मेडिकल गर्न आएको त मेरो चाहिँ हार्ट एट्याक देखाइदियो। त चाहिँ अहिले भर्खरै पनि मर्न सक्छस्, तेरो 2-3 दिनभित्रमा पनि मर्न सक्छस्, तेरो केही ग्यारेन्टी छैन, त अहिले भर्खरै भर्ना हुनुपर्छ भनेर चाहिँ मलाई चाहिँ दुष्ट शैतानको मुखद्वारा डाक्टरले बोल्नुभयो। म उति बेला मेरो श्रीमतीलाई भने कि मेरो चाहिँ श्रीमतीले चाहिँ कस्तो मैले चाहिँ श्रीमतीलाई भन्दाखेरि ऊ पनि चाहिँ ढल्छ कि भन्ने जस्तै भएको हुनाले मैले चाहिँ एकदम सर्टकटमा भनेको थिएँ, मेरो चाहिँ बिमार यस्तो यस्तो छ अरे, के गर्ने हो कसो गर्ने हो भनेर चाहिँ सर्टकटमा भन्दाखेरि अहिले तपाईँ आउनुहोस्, पैसाको जोगाड पनि गर्नुपर्छ, तपाईँ चाहिँ घरमा आउनुहोस्, भोलि जाउँला भनेर चाहिँ मैले भोलिपल्ट बिहान त्यो दिन म घरमा फर्केर भोलिपल्ट बिहान म चाहिँ घरमा गएँ। घरमा गएर चाहिँ पैसाको जोगाड गरेर मैले चाहिँ 1 लाख 1.5 लाख रुपियाँ लिएर हस्पिटलमा आउँदाखेरि मैले चाहिँ उति बेलै भर्ना भएर मैले चाहिँ आइसियुमा राखेर म चाहिँ सही सलामत मान्छे आइसियुमा राखेर मलाई चाहिँ यस्तो दुष्ट शैतानले तेरो हार्ट एट्याक छ, तेरो चाहिँ मुटुको प्रेसर हार्ट एट्याक भल खराब छ भनेर चाहिँ यहाँसम्म मलाई चाहिँ दुष्ट शैतानले चाल खेलेर मलाई बाहिर जान बन्द गरिदियो। त्यहाँदेखि त मैले चाहिँ घरमै बसेको थिएँ, 4 वर्ष घरमा बसेँ। फेरि पनि मैले चाहिँ फेरि त्यत्तिकै बसिरहेको थिएँ, दबाई खाइरहेको थिएँ। 4 वर्ष जति दबाई खाएको थिएँ। मेरो श्रीमतीले भन्नुभयो कि तपाईँले चाहिँ सच्चाइमै जुट्नुपर्छ, त तपाईँले चाहिँ अरूलाई त्यत्रो त्यत्रो मुटुको चाहिँ फल कस्ता कस्ता हार्ट एट्याक भएकालाई, कस्ता प्यारालाइस भएकालाई, चाहिँ किडनी फेल भएकालाई, त्यस्तालाई मुटुकमा पहल परेकोलाई ठिक भएछ भने तपाईँलाई हुन्न र हुन्छ जाम सच्चाइमा भनेर मेरो श्रीमतीद्वारा मैले चाहिँ सुसमाचार सुनेर म चाहिँ यहाँ आएको थिएँ। तर म चाहिँ पागलै भएको थिएँ। म चाहिँ त्यस्तै पागल भएर 3 महिनासम्म डाक्टरले त भनिदिएको थियो तपाईँले चाहिँ हल्को भारीहरू सामान उठाउनु हुँदैन भनेर भन्नुभएको थियो र चाहिँ डाक्टरले भन्नुभएको थियो चिल्लो चाप्लो रातो मासु केही पनि खान हुँदैन भन्नुभएको थियो। तर मैले चाहिँ नि त्यस्तै गरेर बार्दै बसेको थिएँ 4 वर्षसम्म। र फेरि मेरो बुढीको चाहिँ नि सुसमाचार सुनेर म सच्चाइमा आएर त्यो कुनामा बसेको थिएँ। म चाहिँ टल्ला परेर बसेको थिएँ। बस्दा बस्दै 3 महिनासम्म काम नपाएर भौतारेको मान्छे म चाहिँ त्यो दिन त्यस्तै चाहिँ परमेश्वरले जुट्नुभयो र त्यो कुनामा आएको मान्छे म आएर चाहिँ त्यहाँ कहाँ बसेको थिएँ, मलाई 1 महिनाको काम पनि मिल्यो। र मैले चाहिँ त्यसको चाहिँ फेरि त्यसको चाहिँ साथसाथमा मैले चाहिँ फेरि मेरो चाहिँ मुटुको जति मैले चाहिँ 2200-2500 को दबाई खान्थेँ उति बेला मलाई हेर्नै नहुने बनाइदिनु भयो। हाम्रो पिता परमेश्वर कति महान हुनुहुन्छ हेर्नुहोस् त। म परमेश्वर पितालाई हामीले चाहिँ लत्याउन हुँदो रहेछ। हाम्रो पिता परमेश्वरलाई मनमा दिलमा सजाएर राख्न पर्ने रहेछ। हाम्रो पिता परमेश्वर यति महान हुनुहुन्छ। आज म चाहिँ त्यत्रो चाहिँ 2200-2500 को दबाई खाएर हिँड्ने मान्छे म चाहिँ डाक्टरले भन्दै थियो कि तैँले चिल्लो मासु केही पनि खान हुँदैन, मैले आज ढुङ्गो पनि खान्छु, मलाई पछि हुन्छ। हाम्रो पिता परमेश्वर यति महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। पितालाई जोरदार तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। पिता जगतकै मालिक हुनुहुन्छ, सृष्टिलाई सम्पूर्णलाई सम्हाल्नेवाला हाम्रो पिता परमेश्वर कति महान हुनुहुन्छ। र पितालाई परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र आजलाई मैले चाहिँ मेरो गवाई यति नै हो। र हजुर मेरो गवाईले हजुरहरूलाई सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। आमेन।
सर्वशक्तिमान तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु पिता। म येशू मसीह भएर र हाम्रो सर हजुर, हाम्रो म्याम हजुर हामीलाई सत्य बाटो देखाउनु भयो र सत्य मार्ग हिँड्न सिकाउनु भयो। हाम्रो सर हजुर, म्याम हजुर, उहाँहरूको सम्पूर्ण घर परिवारलाई पनि म आत्मादेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। म येशू मसीह भएर र हाम्रो केन्द्रका लिडरहरू, सरहरू, टाढा टाढाबाट आउनुहुने शाखा शाखाको अगुवा सहअगुवा लिडर साथीहरू सम्पूर्णलाई पनि म एक मुष्टमै नम्र नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। म येशू मसीह भएर र मलाई ईश्वर चिनाउनु भयो मेरो आमाज्यू डिलकुमारी गुरुङ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु र मलाई ग्रहण सँगै गराउनु भयो सर हजुर, म्याम हजुरलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। म येशू मसीह भएर म पनि ईश्वर नचिन्दा धेरै दुःख थियो, कष्ट थियो, पीडामा थियो, रोगमा थियो है। र म धेरै आत्माको बाहिर शरीरमा केही पनि थिएन, तर आत्मामा घरमा धेरै समस्या थियो। मेरो श्रीमान पनि 15 वर्ष उमेरदेखि काम्ने धाम्ने बिमार र भैखुट्टे लामा बनेर बसेको थियो र उद्धार भनेको कति पनि थिएन। घर परिवारलाई धेरै समस्या हालत थियो। मेरो श्रीमानले मैले छोएको उहाँले खानुहुन्थेन, कसैको जुठो परे पनि उहाँ काम्नुहुन्थ्यो। धेरै समस्या हालत पीडामा थियो। तर परमेश्वर पिताले आफ्नो सन्तानलाई त्यो दुःख कष्ट पीडा देख्न नसकेर मलाई चुन्नुभयो परमात्मा। यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता। म येशू मसीह भएर र चुन्नु मात्रै भएन, मेरो परमात्मा परमेश्वर पिता नचिन्दा म धेरै समस्यामा थियो। पाठेघरको समस्या थियो, पाठेघर फ्याँक्नुपर्छ भनेर डाक्टर बोल्नु भएको थियो र गानो गोला ग्यास्ट्रिक बिग्रेर अल्सर भइसकेको थियो। हरेक कुरामा यति शैतानिक आत्माले काम गरेको थियो। मेरो श्रीमानमा त्यस्तै काम्ने धाम्ने बिमार भैखुट्टे लामा र मेरो छोरा त्यस्तै समस्या हालत, रिस घमण्ड क्रोध थियो र छोरीलाई पनि त्यस्तै शैतानिक आत्माले चलाएको थियो। जुन दिन रोमी 10:9 अंगीकार गरे त्यस दिनदेखि त्यो सारा समस्यालाई के गर्नुभयो त हाम्रो परमात्मा परमेश्वर पिताले येशूको नाममा हटाउनु भयो र अहिले भलचङ्ग राखिदिनु भएको छ ईश्वर। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। म येशू मसीह भएर र हाम्रो शाखा अग्रज अगुवा भीमबहादुर बाबा है, म एकदम गल्ती भयो क्षमा दिनुहोला, ईश्वरलाई धन्यवाद। र शाखा अग्रज अगुवा भीमबहादुर बाबा, मनमती म्याडम सम्पूर्णलाई म नम्र नमन व्यक्त गर्न चाहन्छु।
र ईश्वरलाई अनिगिन्ती धन्यवाद गर्छु पिता म येशू मसीह भएर। र ईश्वर नचिन्दा धेरै दुःखमा थियो, ईश्वर चिनेपछि अहिले परमात्माले आनन्दको जीवन दिनुभएको छ। हजुरहरू पनि एकदम खुसी हुनुहोला। परमात्माले नगर्ने काम केही पनि छैन है। परमेश्वरमा असम्भव भनेको केही पनि छैन। जसरी परमात्मा बोल्नुभएको छ वचनमा, हे मेरो सन्तान, मनुष्यमा असम्भव होला तर ममा हरेक कुरा सम्भव छ। जसरी परमात्मा बोल्नुभएको छ नि त वचनमा, त्यो वचनमा मात्रै परमात्माले सीमित गर्नुभएको छैन। हरेकलाई सम्भव गरेर हरेकको घरमा खुसी र शान्ति आनन्द परमात्माले दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनिगिन्ती अनिगिन्ती धन्यवाद गर्छु पिता म येशू मसीह भएर। र म त यहाँ आएर ग्रहण चङ्गाइ गरेँ र म गएको 7 दिनको दिनमा मलाई पनि एकदम राम्रो लाग्यो। म आएर ऊ त्यहीँ बिचमा बसेको थियो र मलाई ढाड दुख्ने समस्या नै थियो त्यति बेला। र मेरो आमाज्यूले लिएर आउनुभयो मलाई है। र अनि म त के को के छ र यहाँ, केलाई पुज्ने हो र भनेर यसरी हेरेँ, यहाँ केही पनि छैन। अनि मलाई पनि एकदम ढाड दुख्ने समस्या, मलाई कुर्सी चाहिन्थ्यो। बसेपछि बसेको बसे, उठेपछि उठेको उठे, त्यस्तो समस्या थियो ममा है। अनि म बिचमै आएर बसेँ र बिचमा आएर बसेँ र भजन भयो। भजनमा सम्पूर्ण नाच्नु भएको छ। म फेरि मोरी मोरी हाँसेको छ कि कति लाज नलाएको होला यसरी नाच्ने भनेर म यसरी हाँसेको थियो। र त्यति बेला नै मेरो ढाड दुख्ने समस्या परमात्माले येशूको नाममा चङ्गाइ गरिदिनु भएको है। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु पिता म येशू मसीह भएर। र श्रीमानलाई सुसमाचार सुनाएँ र छोरा श्रीमान आएर शाखा काजी पोखरीमा आएर ग्रहण चङ्गाइ गर्नुभयो। र मेरो श्रीमान है साँझ बिहान आफ्नो गुरुको नाम जप्ने र जब ग्रहण चङ्गाइ गरेर गएको 7 दिनको दिनमा मेरो श्रीमानले आफ्नो गुरुको नाम लिन्छु भनेको त परमेश्वरले अन्य भाषा दिनुभएको है। यसो पनि ईश्वरलाई धन्यवाद गर्छु पिता म येशू मसीह भएर। र 7 वर्ष पुगेर 8मा लायो परमेश्वरको सन्तान भएको। र त्यस दिनदेखि मेरो श्रीमानको त्यो काम्ने धाम्ने बिमार केही पनि छैन कि। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु पिता म येशू मसीह भएर। यति महान पिता हजुरलाई अनिगिन्ती अनिगिन्ती धन्यवाद गर्छु पिता म येशू मसीह भएर। हरेक कुरामा हरेक समस्या हालत परमात्माले लिएको थियो। मेरो छोरीलाई पनि यति गाह्रो यति गाह्रो अस्ट्रेलिया गएर 1 वर्ष भएर पनि कामै पाएको थिएन। जब म परमेश्वरको सन्तान भएँ र म पनि फेरि शाखामा गएर छोरीलाई पनि ग्रहण गरिदियो। ग्रहण गरेको 3 दिनको दिनमा मेरो छोरीलाई पनि परमात्माले जब दिनुभयो। अहिले धेरै कुरा परमात्मालाई जिम्मा दिएपछि परमेश्वर पिताले आनन्द गरेर आफ्नो सन्तानलाई के कुराको खाँचो छ है परमात्मा जान्नु हुने रहेछ नि। त्यति बेला त म आफै गर्ने, म आफैले गर्ने, श्रीमानलाई कसरी ठिक गर्ने, छोरालाई कसरी ठिक गर्ने, छोरीलाई कसरी ठिक गर्ने त्यो हामी भन्थ्यो भने अहिले त यति आनन्दको परमेश्वर पाएको छ। परमात्मा परमेश्वर पिताले वचनमा भन्नुभएको छ मेरो सन्तान आनन्द गर है, आनन्द गर भन्नुभएको छ, अरू केही भन्नुभएको छैन कि। आनन्द गरेपछि त्यो समस्या हालत आउँछ, परमात्मालाई जिम्मा दिएपछि परमेश्वरले नै काम गर्नुहुने है। यसो पनि ईश्वरलाई धन्यवाद गर्छु पिता म येशू मसीह भएर। र समस्या हालत नआउने होइन, बार बार समस्या हालत आउने मेरो श्रीमानलाई हेर्नुहोस् है। र त्यो शैतानको काम गरेर बसेपछि त त्यो शैतानिक आत्मा निक्लिनलाई यति गाह्रो हुने के। अनि मैले पनि मन बनाएँ, ईश्वरसँग मागेँ, पिता एकदम हजुरको सन्तान, म त यही घरमा महिमा गर्ने इच्छा चाह छ नि परमात्मा भनेर मैले मागेको थियो। र साँझ बिहान हाम्रो परिवार घरमै महिमा गरे, साँझको महिमा गर्न बसेँ र श्रीमानलाई बार बार शैतानिक आत्माले मृत्युमा पुर्याउने के, मृत्युमा पुर्याउने। अनि राति 10-11 बजिसक्यो, अब केही उपाय छैन, म भर्खर भर्खर सन्तान भइराखेको छ, म कताबाट अब म देव सरलाई फोन गर्ने, कताबाट भीम बाबालाई फोन गर्ने है। तर मलाई परमेश्वर पिताले नडरा मेरो छोरी, म छु, म तँलाई म काम गर्छु, तैँले विश्वास मात्रै गर छोरी, म गर्छु भन्नुभयो है। र परमात्माले जुरुक्क उठाउनु भयो ईश्वर, यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता म येशू मसीह भएर। र त्यो शैतानिक आत्मा जानलाई यति गाह्रो हुने रहेछ है, त्यो लामा धामीको आत्मामा त्यत्रो वर्ष श्रीमान 15-16 वर्षको उमेरदेखि नै काम्ने धाम्ने बिमार रे क्या है। र त्यत्रो वर्षसम्म त्यसले काम गरेर बसेको थियो र फेरि पनि महिमा गर्दा त्यसरी नै मृत्युमै पुर्याउने कि त्यो शैतानिक आत्माले। तर म कति पनि डराइन, परमेश्वरलाई नै जिम्मा दिएँ। परमेश्वर पिताले आफ्नो सन्तानलाई उठाउनु भयो ईश्वर, यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता म येशू मसीह भएर। र सुरुको लकडाउनमा मेरो श्रीमानलाई कोरोना लाग्यो है। कोरोना लागेपछि त मेरो श्रीमानको केही थिएन, हस्पिटल लाँदाखेरि तिम्रो श्रीमानको सबै मुटु कलेजो केही छैन, निमोनियाले सबै खाइसकेको छ भनेर त्यो शैतानिक आत्मा त्यसरी बोलेको थियो। र मणिपाल हस्पिटलमा भर्ना गर्न लाँदाखेरि यहाँ बेडै खाली छैन, तिम्रो बिमारीलाई घर लैजाऊ भन्नुभयो है। र उहाँ राखेको भए मेरो श्रीमान बित्ने रहेछ या के हुने थियो है, पैसा कति खर्च हुने थियो, मान्छे पनि जान्थ्यो होला। तर परमात्माले आफ्नो सन्तानलाई फिर्ता गरेर ल्याउनु भयो। घरमै बसी बसी नयाँ तरिकाले नयाँ मुटु कलेजो दिएर परमात्माले उत्साहित गराउनु भयो। अहिले परमात्माको सन्तान भएको पनि मेरो श्रीमान पनि छ यस्तै 7 वर्ष पुगेर कति महिना जति मभन्दा पछि पछि भएको। र श्रीमान श्रीमती छोरा हामी सम्पूर्ण घर परिवार साँझ बिहान महिमा गर्छ है। यति आनन्दको जीवन दिनुभएको छ। श्रीमान छोरालाई पनि लडायो शैतानिक आत्माले महिमा गर्दा गर्दा है। श्रीमान कामेको छ, छोरा कामेको छ, उता भाइ पनि कामेको छ, जति नै कामे तापनि तर परमात्मा परमेश्वर पिताले जुरुक्क गरेर आफ्नो सन्तानलाई उठाउनु भयो, भलचङ्ग गराउनु भयो ईश्वर। यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता म येशू मसीह भएर। र परमात्मा परमेश्वर पिता जति पनि बोल्नुभयो मेरो आत्मा मेरो मन मुखमा परमात्मा परमेश्वर पिताले दिनुभएको गवाई प्लस वचन यति नै बोल्नुभयो। यसै परमात्मा परमेश्वर पिताले दिनुभएको गवाईले हरेकको घरमा दबाई भइसक्यो, हरेकको घरमा आशिष र उन्नति प्रगति परमेश्वरले वर्षाइसक्नुभयो भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता म येशू मसीह भएर।
गवाही प्लस वचनको लागि आइदिनु हुन एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वर परमात्मालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। धन्यवाद पिता हजुरलाई मसीह येशूको नाउँमा। ईश्वरले एकदमै अवसर दिँदै हुनुहुन्छ, आउनुहोला, आएर हजुरहरूको जति पनि गवाही वचनहरू छ भन्नुहोला। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सबैजनाले परमेश्वरको लागि शिरभन्दा माथि लगेर ताली बजाउनु होला होइन, परमेश्वरको महिमाको लागि। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आत्मामा ईश्वर हुनुहुन्छ होइन, बाहिर खोज्दै नहिँड्नु, आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु भयो हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई मेरो अन्तर्हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। र भण्डाडिक शाखाबाट हो है म, भण्डाडिक शाखाको अग्रज अगुवा हाम्रो विष्णु म्याम हजुर, शोभा म्याम हजुर र सम्पूर्ण परमेश्वरको अग्रज अगुवा र सहअगुवा लिडर जनहरूमा मेरो अन्तर्हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। र केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू र क्यामेरा पर्सन सर हजुरहरूलाई पनि मेरो अन्तर्हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा होइन। गवाई भन्दा त परमेश्वर पिताले चुन्नु नै सबभन्दा ठुलो मेरो लागि गवाई हो होइन। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मा महान हुनुहुन्छ होइन। परमात्मा नचिन्दाखेरि यस्तो दलदलमा थियो जीवन है, तर बाहिरबाट हेर्दा आनन्द थियो, घर परिवार सबै राम्रो थियो, तर मनमा शान्ति थिएन होइन। दुष्ट शैतानले सबै कुरा खोसेको थियो। मनमा शान्ति नभएपछि सबै कुरा भए पनि त्यो अशान्ति नै हुँदो रहेछ होइन। अहिले जब जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गरे, परमेश्वर पिताले यति आनन्दको जीवन दिनुभएको छ होइन, यति आनन्दको बगैँचामा राख्नुभएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो शरीर एक थियो, पीडा अनेकौँ थियो होइन। मेरो पहिला हस्पिटल जाँदाखेरि मलाई के भनेको थियो, त्यो तपाईँको टाउकोमा किरा परेछ अब भनेर भन्नुभएको थियो होइन, डक्टरको मुखबाट शैतान बोलेको थियो। तर अनि जब त्यो हालत समस्याबाट नै मैले परमात्मालाई चिनेँ के, यसमा पनि परमात्मा, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। जब परमात्माको राज्यमा आएँ, ग्रहण गर्नुभयो माया रेशमी म्याडमले र चङ्गाई गर्नुभयो तारा म्याडमलाई पनि मेरो अन्तर्हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु होइन। परमात्माले यति धेरै आशिष अनुग्रह दिनुभएको छ। जब म अगाडि बढ्दै बढ्दै गएँ, परमात्माको वचन खाँदै गएँ, अनि नराम्रो चिजले कस्तो गर्दो रहेछ, यसलाई कसरी कमजोरी बनाउने है भनेर त्यो हेर्दो रहेछ। अनि मलाई ठुलो बाबुलाई चलायो होइन। ठुलो बाबु पहिला लगभग 80 केजीको थियो, अनि अलिअलि हल्का हल्का डाइटिङ गर्दै थियो। म त डाइटिङ गरेको अब शरीर राम्रो ठिक बनाउनको लागि होला नि भनेर मैले वास्तै गरिनँ।
अनि पछि त छोरा त डाइटिङ गर्दा गर्दा एउटा सित दाना पनि केही नखाने भयो है, त्यस्तो हालत ल्यायो। अनि परमात्मा धन्यवाद। अनि अब त्यति धेरै जुट्दै अब बल्ल सुरु सुरु थियो, वचनमा त्यति खारिएको नि थिएन। जब त्यो समस्या आयो झन् परमात्मामा एकदम अडारा खडा बनाउनु भयो परमात्माले। अनि बाबुलाई एक दिन अनि मलाई आत्मामा परमात्माले अगुवाई गर्नुभयो, सुशीला म्याम हजुरको घर लिएर जानु भन्नुभयो। अनि मैले लिएर आएर जब बाबुलाई म्याम हजुरको हात बाबुको शिरमा पर्यो, अनि त्यहाँ त्यो बेलुकैबाट बाबुले त खाना खाने योग्य बनाउनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। अनि त्यो त्यहाँबाट बाबुमा परमात्माले कार्य गर्दै जानुभयो। अनि बाबु कलेज साइन्स लिएर कलेजबाट त्यहाँ पनि स्कलरसिप पाएर पढ्ने योग्य बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। अनि बाबु परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान तिमीलाई दुध र मह बग्ने देशमा लैजान्छु। अब पहिला बाबुले अस्ट्रेलिया गरेको थियो, क्यानाडाको पहिला सोच बाबुको क्यानाडा थियो, तर साथीको लैलैमै अस्ट्रेलिया गर्यो होइन। अनि त्यो अस्ट्रेलियाको भएन, तर क्यानाडामा यति छिटो कार्य प्रकट गर्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। अहिले क्यानाडामा पनि होइन, अब कतिलाई फी बुझाउन कस्तो गाह्रो, तर बाबुले स्कलरसिपमा पढेछ के। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमेश्वरको योजना हामीले ए यो मेरो मेरो भन्ने होइन, परमात्मा हजुरको छोरा हो, हजुरकै सन्तान हो, व्यापार बिजनेस पनि हजुरकै हो, सबै कुरा हजुरको भनेर आफू आनन्द मन लियो भने सबै कार्य कसले गर्ने हुनु रहेछ त? परमात्मा परमेश्वर पिताले होइन। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। मेरो सानो बाबु है, त्यसको घाँटीमा यस्तो डल्ला डल्ला टन्सिल जस्तो थियो, अनि टन्सिल थियो, त्यो टन्सिलमा अनि सबैजनाले हस्पिटल लैजाने। मलाई त केही पहिला यस्तो सानो ज्वरो आउँदा, यसो रुगा आउँदा यति डरको आत्मा केही हुन्छ कि कस्तो हुन्छ कि भनेर डरको आत्मा थियो। त्यस्तो हुँदा नि मलाई डर कति पनि लागेन। अनि बाबुको स्कुलमा पनि मुखबाट रगतै आएछ होइन। अनि म पसलबाट घर जाँदा पनि बाबुले त त्यो बेसिनमा नि रगत, अनि पिता धन्यवाद, यो सबै गएको है भनेर मैले परमात्मामा अन्य भाषा गरेँ, आदर सम्मान छुट्याएँ होइन, परमात्मामा विश्वास गरेँ। अनि मेरो देवर बाबुले त यो सच्चाइमा जान्छ, यसले त हस्पिटल मैले कति भयो हस्पिटलले म जानै पर्दैन, आत्मामा विश्वास गर्नु भनेर सबैलाई त्यसो भने अब हस्पिटल लानुहुन्न भाउजूले भनेर हामी खाना खान लाथ्यौँ, हस्पिटल लैजानु भाउजू भनेर आउनुमा पिता धन्यवाद भने। अनि मैले पिता धन्यवाद ल सबैले त्यसो भन्नुभयो। अनि मैले परमात्मा हजुरलाई अगाडि लाएर म भनेर गएँ हस्पिटल आएको त डक्टरलाई देखाएको त यो त केही पनि होइन, यस्तो केही गर्नै पर्दैन, यो रोग जति सबै गएको डक्टरको मुखबाट परमात्मा बोल्नुभयो। अहिले त्यो बाबुको घाँटी भला चङ्गा भएर आनन्द भएछ होइन। पितामा विश्वास गर्न पर्ने रहेछ के, पिताको वचनमा गहिरिएर जान पर्ने रहेछ। परमात्मामा असम्भव केही पनि रहन्छ होइन। परमात्माले अहिले यति ह्यापको आत्मा दिनुभएछ। पहिला पहिला म स्कुटरको पछाडि बस्दा पनि डर आउने मान्छे, अहिले परमात्माले यति ह्यापको आत्मा दिएर स्कुटर चलाएर महिमामा आउने योग्य बनाउनु भएछ, लाइसेन्स पनि निकाल्ने योग्य बनाउनु भयो होइन। पितामा असम्भव केही पनि छैन। पिताले हामीलाई सबैजना, हामी सबैलाई नयाँ आत्मा दिनुभएछ कि होइन, सबैलाई नयाँ आत्मा, जोस जाँगरको आत्मा दिनुभएछ। भन्नुभएछ नि पिताले, यसैले नडरा, म तँसित छु, निरुत्साहित नहो, म तेरो परमेश्वर हुँ होइन, म तँलाई सधैँ धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्ने छु भन्नुभएको छ नि पिताले होइन। त्यही भएर परमात्मामा विश्वास एकदम अन्तर्हृदयबाट विश्वास गर्ने गर्न पर्ने रहेछ होइन। पिता धन्यवाद होइन। धेरै पछि बोलेको भएर अलि अकमक भयो, त्यो पनि पिताले उठाइसक्नुभयो। परमात्मा यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। पिताले यति होइन। अनि एक दिन म यहाँ परमात्मा सोमबारकै शिक्षामा म्याम हजुरले मुखबाट सुने मैले, म यति सबै कुरामा प्रगति, म आदर सम्मानमा बढ्छु र पो मलाई सबै कुरा राम्रो हुँदै गएछ हुँदै गएछ भन्नुभयो होइन। अनि मैले व्यापार मेरो महेन्द्रपुलमा पसल छ, अनि मैले म्यामको वचन झलक्क सम्झेँ क्या, पसलमा आउने पहिला अलि थोरै गर्थेँ के, आदर सम्मान पनि थोरै थोरै राख्थेँ। अनि त्यो दिन त मन उठाएर राखेको त त्यो दिन त परमात्माले यति धेरै आशिष अनुग्रह दिनुभयो के। वचन भनेको होइन, वचन त्यसै ख्याल ख्यालको वचन होइन, परमात्माको सत्य वचन हो। अनि पिता धन्यवाद होइन, यो आफैले प्र्याक्टिकल गर्न पर्ने रहेछ के, यो मलाई यस्तो भयो त्यस्तो भयो भन्ने रहन्छ। पिता धन्यवाद अरूलाई भन्ने रहन्छ के। म्याम हजुरले भन्नुहुन्थ्यो नि, ए यस्तो समस्या नभन मलाई, जस्तो सोच त्यस्तै होस् होइन। हाम्रो सोच्दा त त्यस्तो हुनेले मुखबाट बोलेपछि त हुन्न त हजुर, हुन्छ नि। त्यही भएर सही सोच सही बोली गर्ने। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अहिले घर परिवारमा पनि यति आनन्द दिनुभएको छैन, पिताले यति आनन्दको दिन दिनुभएको छ। परमात्माले भन्नुभएको छ नि आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर होइन। परमात्मा कहाँ हुनुहुन्छ त? हाम्रो आत्मामा हुनुहुन्छ। तपाईँहरू हामी सबैलाई देख्दाखेरि मानिसहरूले थाहा पाउन होइन, कस्तो सहनशीलता हो यो भनेर परमेश्वरको सन्तानमा पनि यति सहनशीलता सबै मानिसहरूलाई थाहा होस् होइन। कुनै कुराको पनि चिन्तित नहो, कुनै कुरामा पनि चिन्तित नहो। प्रार्थना धन्यवाद र निवेदनसहित परमात्मा परमेश्वर पितामा जाहेरी गर। तिम्रो समझले नै भ्याउन नसक्ने के त परमात्मा परमेश्वरले शान्तिमा राख्नुहुन्छ हामी सबैजनालाई होइन। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सबै के त परमात्मा परमेश्वरको आत्मिक सन्तान होइन, परमात्माको वचन अनुसार चल्ने। हामी के त खोलाको किनारमा रोपेको रुख जस्तो होइन त। हामी खोलाको किनारमा रोपेको रुखलाई जति खडेरी परे पनि त्यो डराउँछ त हजुर, डराउँदैन नि होइन। त्यो जति बेला पनि जति खडेरी परे पनि त्यसमा फुल फल्न फल फुल्न छोड्दैन। त्यस्तै हामी परमेश्वरको सन्तानमा जति हालत समस्या आउँछ त्यहाँबाट परमात्माले जति हालत समस्या आउँछ नि त्यो हालत समस्याबाट झन् परमात्माले जुरुक्क उठाएर उच्च स्थानमा राख्नुहुन्छ होइन। पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। पिताले यति आनन्दको जीवन दिनुभएको छ होइन। अहिले यति ह्यापको आत्मा आउँछ, पहिला स्कुटर चलाउँदा डराउनुमा छ, अहिले ट्रकै पनि चलाउँदैन, त्यो हिक्मत दिनुभएको छ क्या पिताले। पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाम। हामी सबैजना परमात्माको सन्तानहरू होइन, सबैजना परमात्माको वचन अनुसार चल्ने, कसैमा पनि होइन। अब कतै कतै हामी कतै सुन्दाखेरि अगुवाहरू यस्तो त्यो पनि कसैको कोहीबाट पनि सुन्न नपरोस् के। म हर बखत परमात्मा परमेश्वरसित प्रार्थना गरेर माग्छु के हामी अगुवा हामी त सबैजनाले वचनमा दरिलो भएको छौँ नि। कोही कुरा यस्तो सानो तिनोमा कसैले पनि केहीमा पनि चित्त दुखाउने होइन क्या पिता। हामी सबैले मागौँ के परमात्मासित होइन, कोही यस्तो यस्तो होइन। पिता धन्यवाद, सबै कुरा परमात्मालाई सुम्पिदिएपछि परमेश्वरले भन्नुभएको छ नि, हे मेरो सन्तान, समस्या भन्दा तिमी ठुलो, तिमी भन्दा म ठुलो भन्नुभएको छ नि त पिताले होइन। पिताले त्यसो भन्नुभएको छ त पहिला जति पनि पिर चिन्ता सबैको ढोका ढोका गएर धारा हामी के त परमेश्वरको राज्यमा आएको हो नि त होइन त हजुर। परमेश्वरको राज्यमा आछौँ त अब पनि पिर चिन्ता यस्तो समस्या लिने हो त हजुर, होइन नि होइन। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताले यति आनन्दको बगैँचामा राख्नुभएको छ। हाम्रो शाखामा पनि अद्भुत अद्भुत गवाईहरू दिनुभएको छ होइन। हाम्रो सहअगुवा चाँदनी म्याडमको 12 वर्षपछि नानी जन्मेको छन् होइन। परमेश्वरको सन्तान यति राम्रो यति राम्रो छन् होइन। परमात्माले अद्भुत अद्भुत गवाईहरू दिनुभएको छ होइन। मेरो घर परिवारमा पनि पहिला म मात्रै जुट्थेँ, अनि मसँगै जुट्ने एउटा आमा परमेश्वरको योजना भनौँ कि के भनौँ, उहाँले अर्कै अब सिन्दुर टिकामा खोज्नुभयो क्या होइन। अनि मलाई परमात्मा धन्यवाद, मैले उहाँहरूलाई केही पनि भनिनँ, पिता धन्यवाद है, म त जान्दिनँ। अहिले त घर परिवारमा बाबा आमा सबैजना परमेश्वरको सन्तान हुनुभएको छ कि। अहिले त बाबाले त के भन्नुहुन्छ, बरु म सबै कुरा छोड्छु सच्चाइ छोड्दिनँ भन्नुहुन्छ के। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पितामा नै उद्धार पनि छ, सुधार पनि छ होइन। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर परमात्माले दिनुभएको होइन, यो परमात्माले दिनुभएको सत्य गवाईले हजुरहरूको घर घरमा परमेश्वर पिताको यो जीवित र क्रियाशील वचनले हजुरहरूको घर घरमा परमेश्वर पिताको आशिष अनुग्रह वर्षाइसक्नुभयो भन्दै परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। अलि धेरै पछि बोलेको भएर होला, अनि यो तिजले गर्दा अलि जुट्न पनि त्यति पाएको थिइनँ, अलि अगमग अगमग भन्नुभयो। परमेश्वर पिताले क्षमा गरिसक्नु भएर हजुरहरूले र मेरो अगुवा म्याम हजुरले पनि क्षमा गरिसक्नुभयो भन्दै परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आजको होइन कार्यक्रम सञ्चालिका हाम्रो म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।